आदरणीय दर्शकवृन्द, यतिखेर हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेका छौँ। यहाँ आज वीरभद्र युवा क्लब शिलान्यासको कार्यक्रम छ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख मेयर कृष्णहरि थापाले आएर यहाँ चाहिँ नि यो वीरभद्र युवा क्लबको भवन शिलान्यास गर्नुहुनेछ। दर्शकवृन्द, यसै क्रममा हामी आज यो भवन शिलान्यास कार्यक्रम गर्दै गर्दा यो क्लबका अध्यक्ष हामी माझ हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो चरणमा।
धन्यवाद।
आज यसरी यो तपाईँले चाहिँ आफ्नै वडामा तपाईँको आफ्नै सक्रियतामा चाहिँ यसरी भवनको यो शिलान्यास कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
होइन, यो चाहिँ अब पहिलेदेखिको एउटा योजना थियो। करिब हामी 2063 सालमा यसलाई स्थापना गरिसकेपछि यहाँ एउटा सानो हाम्रा संस्थापक दाईहरूले चाहिँ भवन बनाउनु भएको थियो। त्यो भवन चाहिँ अब केही रूपबाट यता छेउछेउमा पहिरो गएको भएर चाहिँ भत्किने क्रममा थियो। त्यसलाई भत्काउँदा चाहिँ नयाँ बनाउन सकिन्छ कि भनेर हामीले 72मा 71मा चाहिँ भत्कायौँ। त्यसपछि हामीले क्रमिक रूपबाट बनाउनको लागि चाहिँ धेरै प्रयास गऱ्यौँ। धेरै प्रयासको बावजुद करिब 2 वर्ष 3 वर्ष पछाडि स्थानीय निकायको चुनाव भइसकेपछि स्थानीय सरकार आइसकेपछि स्थानीय सरसँग कोअर्डिनेसनमा अहिले स्थानीय सरकार अन्तर्गत वडाबाट 10 लाख बजेट र कार्यपालिका नगरपालिकाबाट 20 लाख बजेट गरी 30 लाख र हाम्रो स्थानीय उपभोक्ता समितिबाट 6,59,000 गरी करिबन हामीले 37,59,000को कुल लागतमा चाहिँ यो भवनको चाहिँ अहिले चाहिँ शिलान्यास कार्यक्रम गर्दैछौँ। अब यस्तै गर्दा त यो त सबैको लागि गर्वकै कुरा हो, राम्रै कुरा हो, खुसीकै कुरा हो, यसमा त दुई मात्रै भएन नि।
अब देशमा सामाजिक चाहिँ क्लबहरू निर्माण हुने परिपाटीहरू पुरानै प्राचीन हाम्रो सभ्यतासँग पनि गाँसिएको छ। यहाँले चाहिँ कसरी यसलाई हेर्नु भएको छ र यो क्लबले चाहिँ के कस्ता कार्यहरू गर्दछ?
यस्तो युवा क्लब सँगसँगै विभिन्न क्लबहरू भनेको एउटा टिपिकल्ली स्थानीय लेभलमा ती क्लबहरूले चाहिँ त्यहाँको स्थानीय युवाहरूलाई परिचालन गरेर चाहिँ पोजिटिभली अगाडि बढाउनको लागि क्लबहरू चाहिँ स्थापना भएको हुन्छन्। हामी पनि यो क्लबको स्थापना कालमा चाहिँ यसको उद्देश्य भनेको चाहिँ स्थानीय रूपमा चाहिँ युवाहरूलाई परिचालन गरी विकासको निर्माण सँगसँगै स्थानीय स्तरमा नभइकन भोलिका लागि चाहिँ राम्रोसँग अगाडि बढ्न सक्यो भने राष्ट्रिय स्तरमै चाहिँ अगाडि बढाउन सकिन्छ। अनि स्थानीय स्तरमा चाहिँ केही कुराहरू कमी कमजोरी छ भने त्यसलाई अथवा युवाहरू चाहिँ कुनै कुलतमा फँसेका छन् भने तिनीहरूलाई चाहिँ अगाडि बढाउने अथवा त्यो कुलतबाट बाहिर निकाल्ने, त्यही अनुसारको अगाडि बढाउने र समाज परिवर्तन अथवा समाज परिमार्जनको लागि चाहिँ सबभन्दा ठुलो भूमिका खेल्ने नै यो क्लबको चाहिँ उद्देश्य हो।
अब युवाहरू राष्ट्रका संवाहक हुन्, परिवर्तनका चाहिँ संवाहक हुन् भन्ने गरिन्छ। प्रत्येक युवाहरू, हरेक युवाहरू चाहिँ क्लबसँग आबद्ध भएकै हुन्छन्। यहाँको ले नेतृत्व गरेको यो क्लबमा चाहिँ विशेष गरी कस्ता प्रकारका युवाहरू यहाँ आबद्ध छन् र ती युवाहरूलाई चाहिँ कसरी परिचालन गर्ने, सामाजिक सेवामा या राष्ट्र निर्माणको सेवामा यहाँले चाहिँ कसरी उहाँहरूलाई चाहिँ परिचालन गर्ने योजना बनाउनु भएको छ?
अब यो हामीले हिजो पनि गरेको थियौँ। जसरी यो बागमती सरसफाइ अभियानमा पनि यो क्लबका साथीहरूले चाहिँ प्रत्यक्ष रूपमा भूमिका निर्वाह गरेर त्यसलाई पनि क्रमिक रूपमा अगाडि जानुभएको थियो। त्यो सँगसँगै यो विकास निर्माणको काममा चाहिँ जुन स्थानीय लेभलमा हुन्छ, अब त्यो स्थानीय लेभलमा बाटोको सरसफाइदेखिबाट बाटोमा कतैबाट ग्राभेलिङहरू गर्ने, फोहोर मैला विसर्जनदेखिबाट हरेक कुराहरूमा चाहिँ युवाहरूको सक्रियता छ। तर युवाहरूको त्यो सामाजिक क्रियाकलाप सँगसँगै पनि स्पोर्ट्सतिर चाहिँ बढी झुकाव हुने हुनाले हामीले चाहिँ बढी रूपमा चाहिँ स्पोर्ट्सतिर आबद्ध गराउने साथीहरूलाई चाहिँ स्पोर्ट्समा लगाएका छौँ, स्पोर्ट्सको ट्रेनिङहरू दिएका छौँ। अनि विशेष गरेर चाहिँ अहिलेको युवा जमातको भनेको चाहिँ विशेष फुटबलमा चाहिँ बढी इन्ट्रेस्ट हुने सँगसँगै हामीले सी डिभिजनमा पनि प्रत्येक वर्ष सहभागिता गराइरहेका थियौँ। विगत 1-2 वर्षदेखि चाहिँ गराउन पाएको अवस्था थिएन। त्यो सँगसँगै यहाँ मार्सल आर्टका क्रियाकलापहरू पनि हुन्थे, ट्रेनिङ हुन्थे, त्यसमा पनि युवाहरूलाई चाहिँ सहभागिता भएको थियो। ओभरअल रूपबाट चाहिँ स्वस्थ रहौँ भन्ने उद्देश्यले र समाज परिवर्तन गरौँ अथवा देशलाई परिवर्तन गर्ने पहिलो बिन्दुको रूपमा चाहिँ स्थानीय निकाय अथवा स्थानीय तह नै हुने हुनाले चाहिँ हामीले स्थानीय रूपबाट चाहिँ अग्रसर गरेर बलियो बनायो भने त्यही मान्छे अथवा त्यही युवा चाहिँ भोलिका दिनमा राष्ट्रिय फिगर अथवा राष्ट्रिय व्यक्तित्व हुने हुनाले हामीले त्यसैलाई त्यही अनुरूप अगाडि बढाउने र त्यही उद्देश्य लिएर चाहिँ अगाडि बढिरहेका छौँ।
भयो। आगामी खेलकुदको भविष्य चाहिँ यहाँले के देख्नुहुन्छ?
यस्तो खेलकुदमा चाहिँ कस्तो हुन्छ भने अब अहिलेको सरकारको योजना भनेको चाहिँ खेलकुदभन्दा पनि भौतिक संरचना र विकास निर्माणमा चाहिँ पहिला लगानी गरौँ, विकास निर्माण र यो भौतिक संरचना चाहिँ राम्रो भएपछि खेलकुद राम्रो हुन्छ भन्ने उहाँहरूको सोचाइ होला। त्यसको लागि त खेलकुद बुझ्ने मान्छे चाहियो। अब पोलिटिकल्ली ब्याकग्राउन्डबाट गएको मान्छेहरूले पक्कै पनि खेलकुद बुझ्न सक्दैनन्। अहिलेको कन्डिसन पनि त्यही हो। खेलकुद बुझ्नको लागि त हामी विश्वको अरू उदाहरण दिँदाखेरि चाहिँ मेरो छोरो खेलाडी होस् भन्ने हुन्छ भने हामीमा चाहिँ अझ पनि डक्टर पाइलटै होस् भन्ने कन्सेप्ट छ। हामीमा खेलकुदमा अझ पनि राम्रो स्कोप छैन। त्यो राम्रो स्कोप हुनको लागि चाहिँ खेलकुद बुझ्ने मान्छे चाहियो। खेलकुद बुझ्ने मान्छे भइरहँदाखेरि चाहिँ त्यो आफै अटोमेटिकली त्यो कुराहरू बिस्तारै परिमार्जित हुँदै जाने चिजहरू हो।
आफ्ना विचारहरू यहाँले राखिदिनु, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद। हस्।
यहाँकै कार्यकालमा यो क्लब चाहिँ नि स्थापना भएको रहेछ। यहाँ त निवर्तमान अध्यक्ष को नाताले यहाँले कसरी यसलाई हेरिरहनु भएको छ? यहाँले स्थापना गरेको संस्था आज चाहिँ भवन शिलान्यास कार्यक्रमसम्म आइपुग्दाका गतिविधिहरू के छन्, अलिकति अनुभव बताइदिनुहोस्।
यो 2063 सालमा काठमाडौँ जिल्ला चाहिँ प्रशासन कार्यालयमा, सिडिओ कार्यालयमा दर्ता भई 7 जनाको कार्य समिति थियो, जसमा चाहिँ नि म अध्यक्ष, उपाध्यक्ष बनराम पुडासैनी, सचिवमा रामकृष्ण पुडासैनी, कोषाध्यक्ष सीताराम आचार्य लगायत 7 जनाको चाहिँ नि टिम दर्ता भयो। त्यतिखेरको अब युवा एउटा शक्तिलाई परिचालन गर्ने एउटा सामाजिक कार्यमा चाहिँ नि गतिविधि अगाडि बढाउने ढङ्गले यो दर्ता गर्नुपर्छ। र यो क्लब पहिला पनि बनिएको थियो। पहिला चाहिँ कस्तो थियो भने पुरानो संरचनामा बनेको थियो, त्यो जस्ताहरू लगाएर चाहिँ नि ब्लक र त्यो हिसाबको चाहिँ नि बनेको थियो। त्यसमा चाहिँ नि हामीले लाइब्रेरी सञ्चालन गर्नका लागि पनि किताबहरू कलेक्सन गरेका थियौँ। त्यतिखेर चाहिँ नि क्लबले धेरै मोबिलिटीहरू चलाएको थियो। 62-63 सालको आन्दोलनमा पनि हामीले एउटा चाहिँ नि प्रजातान्त्रिक हिसाब किताबमा मुलुकमा चाहिँ नि गणतन्त्रका लागि मुलुक स्वतन्त्र हुनुपर्छ, जनताहरू स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले पनि हामीले आन्दोलनको पनि अगुवाई गरेका थियौँ। आन्दोलनमा पनि हामीले यहाँ राँके जुलुसहरू निकाल्ने, आन्दोलनमा सरिक हुने र यी कार्यक्रमहरू हामीले चलाएका थियौँ। र त्यो 62-63 सालको आन्दोलनमा पनि यहाँ गोर्खाटारबाट अग्रणी भूमिका निभाउने चाहिँ नि दलका चाहिँ नि नेतृत्व समूहलाई चाहिँ नि हामीले सम्मान कार्यक्रम पनि गरेका थियौँ। जसमध्ये चाहिँ नि हाम्रो अहिले तत्कालीन कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण थापाज्यूलाई पनि हामीले चाहिँ नि यहाँ चाहिँ नि सम्मान गरेका थियौँ।
भनेको त्यो आन्दोलन चाहिँ तपाईँहरूले अथवा त्यो एउटा राष्ट्र निर्माणको आन्दोलनमा यही क्लबबाटै तपाईँहरू नेतृत्व गरेर अगाडि बढ्नु भएको थियो।
हामीले त्यही हो। म त्यो यो सुरुमा चाहिँ नि अब पार्टीको जिम्मेवारीमा पनि म छु, तर त्योभन्दा अगाडि चाहिँ नि पार्टीको जिम्मेवारीमा थिइनँ र मैले यो साबिक ओडाको निवर्तमान यो कागेश्वरी मनोहराको चाहिँ नि नेकपा एमालेको तत्कालीन एमालेको चाहिँ नि 8 नम्बरको पार्टी अध्यक्ष पनि हो। अहिले हाल म चाहिँ नेकपाको कागेश्वरी मनोहरा नगर कमिटीको सदस्य छु। त्यो पहिला म चाहिँ नि कमिटीमा थिइनँ, क्लबमा अध्यक्ष थिएँ र आन्दोलनको चाहिँ नि तयारीका लागि चाहिँ नि हामीले 62-63 को आन्दोलन पनि सशक्त रूपमा 200-300 युवा चाहिँ नि परिचालन गरेर हामीले मसाल जुलुसहरू र आन्दोलनमा सहभागी भएका थियौँ।
त्यो त आन्दोलनको पाटो रह्यो, तपाईँहरूले गरेका कार्यहरूको विश्लेषण रह्यो। मैले अलिकति छोटो रूपमा के बताइदिनुहोस् भने तपाईँले नेतृत्व गरेर तपाईँकै नेतृत्वमा स्थापना भएको युवा क्लब, जुन क्लब आज आफ्नै पक्की भवनको एउटा निर्माणको शिलान्यास कार्यक्रममा सम्म आइपुगेको छ, यहाँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लागिरहेछ?
यो असाध्यै खुसीको कुरा हो। मलाई चाहिँ नि अहिलेको तत्कालीन अध्यक्ष राम पुडासैनीले के भन्नुभएको थियो भने, दाइ अब यो क्लब पुरानो संरचना चाहिँ नि भत्काउनु पर्यो, के गर्ने भनेर सोध्नु भएको थियो। मैले चाहिँ अब नयाँ बन्छ, एउटा पक्की बन्छ, त्यसमा चाहिँ नि अहिले आधुनिक खालको चाहिँ नि भवन बन्छ भने पिलर सिस्टमको राख्दाखेरि त्यो राम्रो छ, भत्काउ र राम्रो बनाउनुपर्छ। र हाम्रो चाहिँ नि कागेश्वरी मनोहरा चाहिँ नगरपालिकाका नगर प्रमुखज्यूले पनि अब अहिलेको चाहिँ नि बजेटमा चाहिँ 30 लाख रुपियाँ यसलाई विनियोजन गर्नुभएको छ र यो पूर्ण रूपमा होइन, यो आंशिक जस्तो लाग्छ मलाई। र पछि अर्को पनि थप भएर यो चाहिँ नि राम्रो ढङ्गले चाहिँ नि यसमा चाहिँ नि यो क्लब भवन सम्पन्न होला। अनि यहाँ चाहिँ नि पुस्तकालय लगायत चाहिँ नि अब दैनिक चाहिँ नि व्यायामहरू चाहिँ नि यो चाहिँ सञ्चालन गर्नका लागि यो चाहिँ नि काम हुनुपर्छ र यो हुन्छ भन्ने लागेको छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
विशेष गरी अहिले यहाँकै कार्यकालमा, यहाँकै कोषाध्यक्षको एउटा चाहिँ कार्यकालमा यो वीरभद्र चाहिँ युवा क्लबले आजसम्म आइपुग्दाखेरि यो आफ्नै पक्की भवनको एउटा चाहिँ शिलान्यास सम्म आइपुग्दा यहाँलाई कस्तो लागिरहेछ, यहाँका गतिविधिहरू के छन्?
यो क्लब 62-63 सालमा हामीले स्थापना गरेका थियौँ। त्यही 64 सालतिर हामीले एउटा कच्ची भवन यहाँ बनाएको थियौँ, हाइट थियो यो। यो चाहिँ हामीले यहीँ स्थानीय युवाहरू जुन क्लबलाई माया गर्ने साथीहरू चाहिँ मिलेर यसलाई खारेर हामीले यहाँ एउटा कच्ची भवन बनाएको थियौँ। एउटा हल तपाईँको 20 बाई 12 फिटको जस्तो लाग्छ मलाई, त्यो बनाएको थियौँ। भूकम्पले त्यसलाई चाहिँ अलिकति क्षतिग्रस्त भएको भएर हालको कार्य समितिका अध्यक्षले हामीसँगै सल्लाह गरेर दा यो के गर्ने, मान्छे पऱ्यो भने चाहिँ तपाईँको अलिकति एक्सिडेन्ट होला जस्तो लाग्छ भनेपछि उहाँले त्यो भने भएर हामीले त्यो भत्काउनु उहाँलाई सहमति दिएर अहिले चाहिँ नगरपालिकाबाट चाहिँ बजेट परेर चाहिँ भवन बन्दैछ। अनि तपाईँले गतिविधिको बारेमा कुरा गर्नुभएको थियो। स्थापना कालदेखि नै हामीले खेलकुदमा प्रोत्साहन गर्दै आएका छौँ। यहाँका युवालाई सी डिभिजन खेलहरूमा नि भाग लिनुभएको छ। सामाजिक कार्य लगायत बागमती सरसफाइमा पनि केही दिन हामीले पार्टिसिपेसन जनाएका थियौँ वीरभद्र युवा क्लबबाट। खेलकुदमा, सामाजिक कार्यमा यो क्लब चाहिँ गतिशील नै रहेको मैले पाएको छु। र अहिलेको कार्य समितिलाई पनि जुन भवन बन्दैछ यो भवनमा मात्र सीमित नभएर भवन त बन्ला, यसको संरक्षण र सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विचार पुर्याउनलाई र यो कुरालाई चाहिँ अवगत गर्दै यो क्लबको भविष्य उहाँहरूले हस्तान्तरण गर्दा पनि एकदम राम्रो राम्रो उज्जवल भविष्य होस् भन्ने कामना गर्न चाहन्छु।
यहाँलाई धेरै
धन्यवाद। तपाईँको यो झरना खबरलाई पनि म आफ्नो केही शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो आज चाहिँ यो वीरभद्र युवा क्लबको भवनको शिलान्यास कार्यक्रम छ। यहाँकै सक्रियतामा, यहाँकै वडामा यहाँले कसरी हेरिरहनु भएको छ यसलाई?
वीरभद्र युवा क्लबको भवन निर्माणको लागि यहाँले सक्रियता पहल भन्दा यसमा विशेष गरी वीरभद्र युवा क्लबको साथीहरूको संस्थापकदेखि अहिले वर्तमान सञ्चालक समितिको साथीहरूको नै ठुलो योगदान र महत्त्व छ। हामीले गत सालै भवन निर्माणको लागि भनेर प्रयास गरेका थियौँ। त्यो चाहिँ हामी थोरै बजेटमा काम सुरु गऱ्यो, 5-10 लाखको काम गऱ्यो, फेरि रोकिनु भन्दा तपाईँले एक साल कुर्नुहोस्, अर्को साल बनाऊ। क्लब भवन कहीँ बहुआयामिक भवन हुनुपर्छ। भोलि त्यो भवनमा हामीले अन्य खाले गतिविधिहरू गर्दा पनि सबै खालेकोलाई काम लाग्छ, बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई र सुख दुःखको सबै खाले कामहरू गर्ला हाम्रो यो भवन चाहिँ फलदायी र उपयोग रहोस् भनेर हामीले यो वर्ष निर्माण गर्ने भनेका थियौँ। बिचमा हामीले कोभिड-19को कारणले गर्दा अलिकति काम गर्न ढिला पनि सुरु भयो र यो वर्ष अब हामी यसलाई निरन्तर रूपमा दिउँ भनेर यो भवनको सुरुवात गरेका छौँ। यसमा विशेष गरी यो भवन निर्माण समिति जुन उपभोक्ता समिति बनेको छ, वीरभद्र युवा क्लबको समिति र यहाँको स्थानीय साथीहरू जसले धेरै पहल गर्नुभयो क्लब भवन, यो ऐतिहासिक वीर बलभद्रको नाममा स्थापित यो क्लब भवन निर्माणको लागि तपाईँकै पालामा अहिले नै केही काम गरौँ भन्नुभएको थियो, त्यो अनुसारको हामी अहिले काम योजना सुरु गर्न लागेका छौँ।
अब विशेष गरी क्लबमा आबद्ध भएका युवाहरूले राष्ट्र निर्माणमा, समाज निर्माणमा ठुलो योगदान दिएका छन्, दिएको पाइन्छ। यो युवा क्लब पनि यहाँकै वडामा छ। विशेष गरी यहाँले चाहिँ यहाँका युवाहरूलाई कसरी परिचालन गर्ने सोच बनाउनु भएको छ?
विशेष युवा भनेको देशको गहना पनि हो। यो अहिले अझ पछिल्लो पटक के छ भने वास्तव विशेष क्लबहरूको भूमिका जति यो एउटा राजनीतिक क्रमले पञ्चायतकालमा जस्तो एउटा क्लबहरूको भूमिकाबाट राजनीतिक नै परिवर्तन गर्ने हिसाबले एउटा फरक खाले हुन्थ्यो। अहिले पनि समाजको विभिन्न विकास निर्माणको कामहरूमा युवाहरूको भूमिका, क्लबको भूमिका महत्त्वपूर्ण हुन्छ। क्लब मार्फत युवाहरूलाई परिचालन गर्न सकिन्छ। अब अहिले विशेष जे जे समस्याहरू छन् क्लबमा भएका विकृति चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरू र त्यसलाई चाहिँ हटाउने, युवाहरूलाई चाहिँ एउटा राष्ट्र निर्माणमा अथवा आत्मसम्मानमा र आत्मस्वाभिमान बनाउने कुराहरूलाई चाहिँ परिचालन गर्ने, विभिन्न सामाजिक कामहरूमा चाहिँ अगाडि सर्ने कुरामा क्लबको आफ्नो भूमिका हुन्छ। तदनुसार नै क्लबको उद्देश्य र गठन भाव हुने हो। अब मैले विशेष वीरभद्र युवा क्लब पनि त्यही अनुसारको आफ्नो उद्देश्य अनुसार जुन क्लब स्थापना भएको छ त्यही अनुसार अगाडि बढ्नु हुन र बिचमा त्यसो खाले केही भयो, हामी बिचमा गतिविधिहरू बन्द भयो भन्ने कुरा भन्दा नि अब एउटा छुट्टै ढङ्गले यो ठाउँको यसको यो अवस्थालाई पनि कसरी सदुपयोग गर्दै यो ठाउँ मात्र नै सिङ्गो 8 नम्बर वडाभरिका युवाहरूलाई समेट्ने खाले र विभिन्न क्रियाकलाप, स्वास्थ्यको कुराहरू, खेलकुदको कुराहरू, शिक्षाका कुराहरू सबैसँग जोडिएर क्लब आफ्नो काम गर्न भोलि सफल हुन्छ र गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
विशेष गरी यो क्लबहरू सञ्चालन गर्दा राज्यका नीति निकायहरू अलि फरक ढङ्गले आएका पनि छन्, अलिकति कठिन परिस्थिति पनि छ। तर सामाजिक रूपान्तरणका क्लबहरू चाहिँ सञ्चालन गर्नलाई राज्यले एकदमै सहयोग गरेको चाहिँ देखिन्छ। यहाँले यहाँको नगरपालिका र यहाँ स्वयं आफ्नै वडामा यो भएपछि कतिको सहजीकरण बनाउनु भएको छ या चुनौती के के छन्, के देख्नु भएको छ?
विशेष के देखिन्छ भन्दा क्लब भनेको सामाजिक संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएर चल्ने हो। यसले आफ्नो वार्षिक अडिट रिपोर्टहरू, आफ्नो प्रगति विवरणहरू पेस गर्नुपर्छ। त्यही अनुसार चाहिँ आफ्नो क्लबको अब अपडेट बस्नु पर्यो, हिसाब किताब नवीकरण गर्दै जानुपर्ने हुन्छ। कतिपय अवस्था कस्तो छ भन्दा क्लब दर्ता गरिसकेपछि सुरुमा दर्ता गर्यो, त्यसपछि नियमित त्यसै गतिविधिहरू नभएर कति समय नवीकरण नहुने जस्तो अवस्थाहरू पनि भइरहेछ। अब कसैले चाहिँ अब कस्तो भने त्यो खाले प्रक्रियामा अलिक प्रक्रिया झन्झट मान्नुभएको हो कि जस्तो पनि लाग्छ। त्यसो नगरिकन अब एउटा समूह अथवा एउटा चाहिँ सङ्गठित क्लब मार्फत हामी जुन उद्देश्यमा छ त्यो कमसेकम मलाई त के लाग्छ भन्दा एकदम धेरै एउटा कार्यक्रम दिने भन्दा नि वर्षमा एउटा दुईवटा मात्र कार्यक्रम दिन सक्यो भने त्यो कार्यक्रमले चाहिँ समाजमा कस्तो खाले प्रभाव पर्छ र प्रभाव पार्न सकिन्छ र हाम्रो भूमिका यो रह्यो है, हामीले यो भूमिका निर्वाह गर्दाखेरि चाहिँ हामीले यति धेरै चाहिँ then गर्न सक्यौँ, त्याग गर्न सक्यौँ भन्ने खाले भूमिकाले क्लबहरू अगाडि बढ्दा राम्रो जस्तो लाग्छ मलाई। अब म विशेष गरी के भन्ने भन्दा पनि क्लबको जुन उद्देश्यले यो अहिले अलिकति ऐतिहासिक नामले पनि भएको र यो पुरानो क्लब पनि हो, यसको अब आफ्नै खाले गतिविधिहरू, मुभमेन्टहरू विभिन्न ठाउँमा विभिन्न क्रियाकलापहरू भएको छ। अब अहिले चाहिँ विशेष गरी कस्तो अवस्था पनि आयो भन्दा राजनीतिक परिवर्तन सँगसँगै चाहिँ कस्तो हुन्छ सबै खाले खुल्ला भएको जस्तै अब आफ्नो ठाउँमा आफ्नो धुनमा पहिला चाहिँ एउटा खाले माहौल एउटा सार्वजनिक ठाउँमा कुरा गर्नुपर्ने जस्तो सामाजिक सञ्जाल विभिन्न ठाउँमा चाहिँ जोडिँदा पनि अब क्लबहरूको भूमिका चाहिँ बिस्तारै कता कता अब वर्षमा एउटा दुईवटा कार्यक्रम गर्न पनि अब वार्षिक उत्सव अथवा आफ्नै कार्यक्रम मनाउने बाहेक अन्य खाले गतिविधिहरू नहुने जस्तो यस्तो देखिया छ। अब विशेष गरी हाम्रो भवन भयो, हाम्रो कार्यालयहरू भयो र हामी व्यवस्थित भयो भने त्यो खाले कार्यक्रम गर्छ। अब मलाई लाग्छ यहाँ चाहिँ विशेष गरी खेलकुदसँग नै जोडिएर युवाहरूलाई खेलकुदसँग जोडिएर र कुनै एउटा हामीले ई लाइब्रेरीको रूपमा पनि यो भवनलाई स्थापना गर्न सक्यो भने उपयोगी हुन्छ भन्ने लाग्छ। र विशेष म तपाईँलाई यो भवन सम्बन्धी अझ कुरा चाहिँ पहिलो तला यसको हाम्रो 57 लाख लागत अनुमानको यो भवन छ। अब यसको त्यही अनुसार यो 2.5 तलाको स्ट्रक्चर एनालाइसिस चाहिँ यसको पास भएको छ र त्यही अनुसारको चाहिँ हामी यो भवनलाई अब नियमित र क्रमागत रूपमा बनाउँदै जान्छौँ। अहिले 30 लाख रुपियाँ हाम्रो नियमित बजेटबाट 10 लाख रुपियाँ थियो, नगर कार्यपालिकाबाट 20 लाख रुपियाँहरूको निर्णय भएर थप भएर 30 लाखको उसमा चाहिँ अहिले यो सम्झौता भएर उपभोक्ता समितिले काम गर्दै हुनुहुन्छ। अब बाँकी रहेको काम पनि यसलाई त्यही अनुसार हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ।
समग्र यो आज यो शिलान्यास कार्यक्रमको र यो क्लबको विषयमा बताइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
गोविन्दजी
भूमि पृथिव्य धरती ओम भूमि देवताभ्यो नमो नमः।
दुईटा
यो
घर
यी।